101 बुँदे शासकीय सुधारको कार्यसूची स्वीकृत, 17 मन्त्रालय रहने। पहिलो चरणमा 2062 साल यताका उच्च पदस्थको सम्पत्ति विवरण सम्पत्ति छानबिन गरिने।
हिजो पक्राउ परेका ओली र लेखकलाई आज अदालत पेश गरिँदै तत्काल रिहा गर्न एमालेको माग, सुर्खेतसहित देशैभर विरोध प्रदर्शन।
जुम्लाको तिला गाउँपालिकामा घरमा आगलागी हुँदा 15 वर्षका बालकको मृत्यु। भिरबाट लडेर हुम्लामा एकजनाको ज्यान गयो।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आरसीबीको विजय सुरुवात, हैदराबाद 6 विकेटले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट टेकराज केसी र मधुबन विशीको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसै गरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। मन्त्री परिषदको बैठकले देशको समग्र विकास र प्रशासनिक सुधारका लागि शासकीय सुधार सम्बन्धी 101 बुँदे कार्यसूची स्वीकृत गरेको छ। स्वीकृत गरिएको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको हो। फागुन 21 गते सम्पन्न आम निर्वाचनबाट नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतका साथ निर्वाचित गरी सरकार सञ्चालनको महत्त्वपूर्ण अभिभारा सुम्पेकोमा सरकारले सम्पूर्ण नेपाली जनतालाई आभार व्यक्त गरेको छ। सरकारको समग्र कार्य सम्पादनलाई नतिजामुखी, प्रभावकारी र जवाबदेही बनाउन नतिजामा आधारित शासकीय पद्धति लागू गरिने भएको छ। यसका लागि प्रत्येक मन्त्रालयले 7 दिनभित्र प्रमुख 10 कार्य, समयसीमा र जिम्मेवार अधिकारी तोकी कार्ययोजना पेश गर्नुपर्नेछ। यस्तै निर्वाचनमा सहभागी राजनैतिक दलका घोषणापत्रहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार पारिने भएको छ। मन्त्रालयको संख्या धेरै हुँदा चालु खर्च बढेको निष्कर्ष निकाल्दै सरकारले अब संघीय मन्त्रालयको संख्या 17मा सीमित गर्ने निर्णय गरेको छ। यसका लागि 30 दिनभित्र नेपाल सरकार कार्य विभाजन नियमावली संशोधन गरिनेछ। सार्वजनिक प्रशासनलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्न शिक्षक, प्राध्यापक र कर्मचारीहरूलाई दलीय आबद्धताबाट अलग गरिने र दलीय ट्रेड युनियनहरू खारेज गर्ने प्रक्रिया अघि बढाइने कार्यसूचीमा उल्लेख छ। नागरिकहरूलाई सरकारी सेवा लिन धाउनुपर्ने झन्झट अन्त्य गर्न प्रमुख सहरहरूमा नागरिक सेवा केन्द्र सञ्चालन गरिने पनि कार्ययोजनामा जनाइएको छ। राहदानी, नागरिकता र राष्ट्रिय परिचय पत्र वितरणलाई पूर्णत डिजिटल बनाइने भएको छ। एकपटकको विवरण सधैँका लागि भन्ने मान्यताका साथ सरकारी तथ्याङ्क प्रणालीलाई एकीकृत गरिने भएको छ। यस्तै हुलाक सेवालाई गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गरी सरकारी कागजात घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गरिने घोषणा गरिएको छ।
यसैबीच देशमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्यका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरिने भएको छ। समितिले 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका उच्च पदस्थ अधिकारी र राजनीतिकहरूको सम्पत्ति छानबिन गरिने भएको छ। दोस्रो चरणमा 2048 सालदेखि 61 सम्मका अधिकारीहरूको छानबिन गरिनेछ। लगानी वातावरण सुधार गर्न स्टार्ट अप फास्ट ट्र्याक र एकल बिन्दु केन्द्रलाई प्रभावकारी बनाइने भएको छ। रुग्ण आयोजनाहरूको पुनरावलोकन गरी 30 दिनभित्र भविष्य तय गरिनेछ। ऊर्जा निर्यातका लागि एक महिनाभित्र रणनीति तयार गर्ने र 180 दिनभित्र विद्युत खरिद सम्झौता पिपिए सम्बन्धी निर्णय लिने सरकारले लक्ष्य राखेको छ। सुशासन र शिक्षा क्षेत्रमा पनि व्यापक सुधार गर्दै विपन्न नागरिकको उपचारमा सहज पहुँच सुनिश्चित गर्ने प्रतिबद्धता सरकारले जनाएको छ।
पक्राउ पर्नुभएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई आज काठमाडौँ जिल्ला अदालतमा लगिँदैछ। दुवै नेतालाई काठमाडौँको प्रहरीले पक्राउ गरेको हो। गत भदौ 23-24 गते नवयुवा पुस्ता जेन्जीले शान्तिपूर्ण रूपमा गरेको विरोध प्रदर्शन एकाएक हिंसात्मक बन्दा 3 जना प्रहरीसहित 76 जनाको मृत्यु भएको थियो। घटनामा 2400 भन्दा बढी प्रदर्शनकारी गम्भीर घाइते भए भने आक्रोशित प्रदर्शनकारीले राज्यका महत्त्वपूर्ण संरचना सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, सुरक्षा निकाय तथा सरकारी भवनहरू र व्यापारिक प्रतिष्ठान तथा निजी निवास समेत आगजनी, तोडफोड एवं लुटपाट गरी अरबौंको क्षति पुर्याएका थिए। घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखकसहित जिम्मेवार पदमा रहेका व्यक्तिहरूलाई दोषी ठहर्याउँदै कारबाहीको सिफारिस गरेको थियो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि शुक्रबार गठन भएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेसँगै प्रहरीले ओली र लेखकलाई नियन्त्रणमा लिएको हो। मन्त्री परिषद बैठक लगत्तै हिजो नवनियुक्त गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरी प्रमुख आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल, गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठसहित गृह प्रशासनका अधिकारीहरूसँग आवश्यक छलफल गर्नुभएको थियो। ओली र लेखकलाई पक्राउ गर्नुअघि दुवै प्रहरी संगठनले उच्च सुरक्षा सतर्कता अपनाउँदै माताहतका निकायलाई तयारी अवस्थामा रहन सर्कुलर जारी गरेका थिए। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकमाथि अनुसन्धान गर्नुपर्ने भएकाले आज जिल्ला अदालत काठमाडौँमा म्याद थपका लागि उपस्थित गराइने बताउनु भएको छ।
यसैबीच नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा सुर्खेतको वीरेन्द्रनगरमा प्रदर्शन गरेको छ। एमाले सुर्खेतका अध्यक्ष कुलमणि देवकोटा सहित अन्य पदाधिकारीको अगुवाईमा भएको विरोध प्रदर्शनमा उनीहरूले अध्यक्ष ओलीलाई तत्काल रिहा गर्न माग गरेका छन्। उनीहरूले विधिको शासन कायम गर्न भन्दै गृहमन्त्रीको राजीनामा समेत मागेका छन्। एमाले सुर्खेतले एक प्रेस विज्ञप्ति जारी गर्दै पक्राउलाई गैर कानुनी, प्रतिशोधपूर्ण र अलोकतान्त्रिक भन्दै भर्त्सना समेत गरेको छ। जिल्ला अध्यक्ष देवकोटाद्वारा जारी विज्ञप्तिमा वर्तमान सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा ओलीलाई नियन्त्रणमा लिएको आरोप लगाएको छ। आयोग गठनदेखि नै प्रतिवेदन सार्वजनिक गर्ने प्रक्रियासम्म अपारदर्शी र पूर्वग्राही रहेको भन्दै एमाले प्रतिवेदन एकपक्षीय र अपूर्ण रहेको भन्दै वास्तविक दोषीलाई जोगाउन र शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोजेको आरोप समेत लगाएको छ। यसैबीच एमाले सचिवालयको आकस्मिक बैठकले ओली र नेपाली कंग्रेसका नेता लेखकलाई तत्काल रिहा गर्न माग समेत गरेको छ। सरकारले प्रतिशोध साध्न खोजेको भन्दै पक्राउ विरुद्ध संसद, सडक र कानूनका माध्यमबाट प्रतिवाद गर्ने निर्णय समेत गरेको छ। आज पनि एमाले देशैभरका जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयमा ध्यानाकर्षण पत्र बुझाउने बताएको छ। सडकमा बिहानैदेखि एमाले कार्यकर्ताहरूलाई उतार्ने समेत एमाले चेतावनी दिँदै आएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रति पेटी 2860, सोयाबिन तेल प्रति पेटी 2800 र तोरी तेल प्रति पेटी 2600 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा
यही चैत 21 गते शनिबारका दिन
यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले 101 बुँदे शासकीय सुधारको कार्यसूची स्वीकृत, 17 मन्त्रालय रहने, पहिलो चरणमा 2062 साल यताका उच्च पदस्थको सम्पत्ति छानबिन गरिने, हिजो पक्राउ परेका पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई आज अदालत पेश गरिँदै तत्काल रिहा गर्न एमालेको माग, सुर्खेतसहित देशैभर विरोध प्रदर्शन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जुम्लाको तिला गाउँपालिकामा घरमा आगलागी हुँदा 15 वर्षका बालक क्षितिज खत्रीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक निर्देश बरालले बालकको घरमा मैनबत्ती बालेर सुत्दा आगलागी भएको पाइएको बताउनुभयो। एसई तयारीमा रहेका क्षितिज घरमा एक्लै सुतेको प्रहरीको भनाइ छ। घटनाको जानकारी पाएपछि प्रहरी मध्यरातमा घटनास्थल पुगे पनि बालकको ज्यान गइसकेको जनाइएको छ।
यता हुम्लामा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। भिरबाट लड्दा गम्भीर घाइते भएका चङ्खेली गाउँपालिका 2 गोर्खाका अक नेपालीको उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। चङ्खेली 4 पाली घर भएर फर्किने क्रममा भिरबाट लडेर गम्भीर घाइते भएका उनको मृत्यु भएको प्रहरीले बताएको छ। थप उपचारका लागि नेपालगञ्ज पठाउने तयारी भइरहेको भए पनि बाटोमै मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख शङ्कर खड्काले जिल्ला अस्पतालमा उपचारमा सम्भव नभएपछि हवाई सेवा मार्फत नेपालगञ्ज पठाउने तयारी भइरहँदा उनको मृत्यु भएको बताउनुभयो।
सल्यानको कपुरकोट गाउँपालिका 5 पाङराङमा आगलागीबाट पूर्ण रूपमा जलेर नष्ट भएको घरको पुनर्निर्माण कार्य सुरु गरिएको छ। आगलागीबाट पीडित दिलबहादुर विकको घर नै पुनर्निर्माण थालिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले आगलागीबाट ध्वस्त भएको घर पुनर्निर्माणका लागि कपुरकोट गाउँपालिका र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोली खटिएको बताउनुभयो। एक तले 3 कोठे कच्ची घरमा एक्कासी आगलागी हुँदा घर पूर्ण रूपमा जलेर नष्ट भएको थियो। घरभित्र रहेका लत्ता कपडा, भाँडा बर्तन, खाद्यान्न सामग्री तथा काठ लगायत सम्पूर्ण सामग्री जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
हाल नेपालमा न्यून चापीय प्रणालीका साथै पश्चिमी वायुको पनि प्रभाव रहेकाले देशका केही ठाउँमा मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले आज देशका विभिन्न ठाउँमा र पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ भने बाँकी भूभागमा आंशिक बादल लाग्ने बताइएको छ। देशका पहाडी र हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका पहाडी र हिमाली भूभाग तथा अन्य प्रदेशका हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी पहाडी भूभागमा आंशिक बादल लाग्ने भने तराई भूभागमा मौसम मुख्यतया सफा रहने बताइएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभाग तथा बागमती प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको पनि सम्भावना रहेको छ। आज दिउँसो देशका पहाडी र हिमाली भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपील गरेको छ।
अविरल वर्षाका कारण कर्णाली करिडोर अन्तर्गत कालीकोटका विभिन्न स्थानमा सडक अवरुद्ध भएको छ। निरन्तर वर्षासँगै आएको पहिरो र ढुङ्गा खस्दा सडक अवरुद्ध भएपछि सवारी आवागमन प्रभावित भएको हो। साँगुरा र भिरालो सडक खण्डहरूमा पहिरो खस्दा दर्जनौं सवारी साधन बीचमै रोकिएको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी प्रमुख डीएसपी भीमबहादुर खत्रीले अवरुद्ध सडक खुलाउने प्रयास जारी रहेको बताउनु भएको छ। नजिकका सुरक्षाकर्मी र स्थानीयहरू घटनास्थलतर्फ गए पनि सडक खुलाउने पर्याप्त साधन नभएका कारण समस्या भएको स्थानीयको गुनासो छ। यसैबीच कर्णाली करिडोर आसपासका बस्तीहरू पनि जोखिममा परेका छन्।
बर्दियामा घरपालुवा हात्तीको आक्रमणबाट आफ्नै माउतेको ज्यान गएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेको भाले हात्तीले खोलामा नुहाउँदै गरेका माउतेलाई आक्रमण गरेको बताइएको छ। मृत्यु हुनेमा हात्तीसारमा कार्यरत मधुबन नगरपालिकाका गंगाराम थारू रहेको प्रहरीले बताएको छ। हात्तीलाई नुहाउने क्रममा उहाँलाई आक्रमण गरेको थियो। थारूले लामो समयदेखि त्यही हात्तीलाई स्याहार सुसार गर्ने र चलाउँदै आउनु भएको थियो। माउते थारूलाई आक्रमण गरी मारेपछि हात्तीले शव नछोड्दा उद्धारमा कठिनाई भएको बताइएको छ। मात्तिएको हात्तीले डाँट गरेर नियन्त्रणमा लिई थारूको उद्धार गरिएको बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत एवं प्रमुख अशोक कुमार रामले बताउनुभयो। उहाँले लामो समय अगाडिदेखि नै रिसिबीका कारण हात्ती रिसाएर आक्रमण गरेको हुन सक्ने बताउनुभयो। उहाँले थारूको शव पोस्टमार्टमका लागि पठाइएको बताउनु भएको छ। यसअघि पनि बर्दियामा घरपालुवा हात्तीको आक्रमणबाट माउतेको मृत्यु भएको थियो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे।
नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सूचना।
नबिल बैंकको सहयोग तथा प्रदेश अस्पताल सुर्खेतको आयोजनामा निशुल्क जलन उपचार तथा शल्यक्रिया शिविर सञ्चालन हुन लागेकाले जलेर वा पोलेर शरीरका भागहरू आपसमा टाँसिएका बिरामीको निशुल्क अपरेसनका लागि स्क्रिनिङ जाँच शिविर निम्न मिति र स्थानहरूमा सञ्चालन हुने भएकाले सम्बन्धित व्यक्तिहरूलाई पाएक पर्ने स्थानमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ।
यही चैत 23 गते रुकुम पश्चिमको 8 पिचकोट नगर अस्पताल, जाजरकोटको स्याउली बजार नगर अस्पताल, जिल्ला अस्पताल कालीकोट र जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 3 स्थित स्वास्थ्य चौकी। यही चैत 24 गते जिल्ला अस्पताल रुकुम पश्चिम, जिल्ला अस्पताल जाजरकोट, तिलागुफा नगरपालिका कालीकोट र जुम्लाको सिजा गाउँपालिका स्थित नराकोट स्वास्थ्य चौकी। यही चैत 25 गते जिल्ला अस्पताल सल्यान, बागचौर नगरपालिका थारेमारा प्राथमिक स्वास्थ्य केन्द्र, दैलेखको नारायण नगरपालिका 5 भैँसेखोर स्थित त्रिवेणी स्वास्थ्य चौकी र चामुण्डा बिन्द्रा सैनी नगरपालिका 8 स्थित लयाती बिन्द्रा सैनी स्वास्थ्य चौकी। यही चैत 26 गते ढुङ्गेश्वर गाउँपालिका दैलेखको बेलपाटा स्वास्थ्य चौकी, पञ्चपुरी नगरपालिका 2 सुर्खेतको सालकोट आधारभूत अस्पताल, सिमता गाउँपालिका सुर्खेतको राकम स्वास्थ्य चौकी र गुर्बाकोट नगरपालिका सुर्खेतको मेहेलकोना अस्पताल।
छनौट भएका बिरामीलाई यही चैत 27 गतेदेखि 29 गतेसम्म प्रदेश अस्पताल सुर्खेतमा निशुल्क रूपमा अपरेसन गरिनेछ। आयोजक प्रदेश अस्पताल सुर्खेत र नबिल बैंक लिमिटेड। प्राविधिक सहयोग फेक्ट नेपाल, कीर्तिपुर अस्पताल। सम्पर्क मोबाइल नम्बर 9814949555 र 9852020620। सम्झनुहोस् है, जन्मदै ओठ तालु चिरिएको र औँला जोडिएको बढी भएको व्यक्तिले सम्पर्क गर्नुहोला।
के तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने चौतारी हबसँग जोडिनुहोस्। पदहरू: कुक 1 जना, किचन हेल्पर 1 जना, बारिस्टा 1 जना, वेटर 3 जना र क्लिनर 1 जना।
थप जानकारीका लागि चौतारी हब, वीरेन्द्रनगर 6, पिपल चौतारी, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9822389774।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। जुम्लाको कनका सुन्दरी गाउँपालिका 1 न्याउरी गाडमा निर्माणाधीन पक्की पुलको काम ढिलाइ भएको स्थानीयले गुनासो गरेका छन्। समयमै पुल निर्माण नहुँदा स्थानीयवासी तथा पर्यटक मर्कामा परेका हुन्। 2081 जेठ 13 गते सम्झौता भएको पुल 2083 असार 30 भित्र सम्पन्न गर्ने लक्ष्य राखिए पनि हालसम्म पूरा नभएपछि स्थानीय बासिन्दाले यसतर्फ गुनासो समेत गरेका हुन्। उत्तरतर्फको पिलरको फाउन्डेसन तयार भए पनि थप निर्माण नहुँदा स्थानीय नागरिकले समस्या खेप्न बाध्य भएका छन्।
हुम्लाको सदरमुकाम सिमकोट 5 र 6 का स्थानीय तथा बजार क्षेत्रका उपभोक्ताका लागि खानेपानी आपूर्ति गर्न मुहानमा प्लास्टिक बिछ्याएर इन्टेकमा पानी खसाल्ने गरिएको छ। बर्खामा खोलामा पानी बग्ने भएकाले अस्थायी उपायको रूपमा मुहानमा प्लास्टिक बिछ्याइएको हो। सिमकोट खानेपानी उपभोक्ता समितिका प्राविधिक रूपेन्द्र रोकाएले खोला किनारामा स्थानीय इन्टेक निर्माण गर्न तत्काल बजेट नहुँदा खोला नै प्लास्टिकले ढाकेर पाइप मार्फत इन्टेकसम्म पानी आपूर्ति गरिरहेको बताइएको छ। खानेपानी योजनाका लागि 3वटा मुहानबाट पानी आपूर्ति भइरहेको र 3वटै मुहानमा चुहिने पानीलाई रोक्न प्लास्टिक बिछ्याएर व्यवस्थापन भइरहेको रोकाएले बताउनुभयो। दैनिक रूपमा मुहानसम्म पुगेर प्लास्टिक मिलाउने कार्य पनि भइरहेकाले पानी आपूर्तिमा केही हदसम्म व्यवस्थित भइरहेको उहाँको दाबी रहेको छ।
हुम्लामा साल ट्रेनिङ कर्पोरेसनको ढुवानी अनुदानको आयोजित आयोडिनयुक्त नुन लिन चङ्खेली गाउँपालिका 5 नेकपावासीले 12 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको बताएका छन्। सिङ्गो वडा नै हालसम्म सडक सञ्जालसँग नजोडिएका कारण नेकपाबाट गाउँपालिका केन्द्र पुग्न 12 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता रहेको छ। साल ट्रेनिङ कर्पोरेसनको ढुवानी अनुदानको नुन लिन पुगेका स्थानीय जङ्ग लामाले नुन लिन जाँदा 6 घण्टा र फर्किँदा 6 घण्टा नै खर्चिनु परेको बताउनु भएको छ। यसपटक ओडाले प्रति सिफारिस एक धुरीले 50 केजी नुन पाएका छन्।
पछिल्लो 24 घण्टामा देशका विभिन्न 28 जिल्लामा 38वटा विपदका घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस अवधिमा 1,14,72,000 रुपियाँ बराबरको आर्थिक क्षति भएको जनाएको छ। प्राधिकरणका अनुसार आगलागीका 15 घटनामा परी 2 जनाको मृत्यु भएको छ। आगलागीबाट 13 जिल्ला प्रभावित भएका छन् भने 1 जना घाइते भएका छन्। त्यस्तै सर्पदंशका 2 घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। आगलागी नियन्त्रण र उद्धारका लागि 63 जना प्रहरी परिचालन गरिएको थियो। पछिल्लो 24 घण्टामा बाढीका 5, पहिरोका 4, चट्याङका 5 र हावाहुरीका 3वटा घटना भएका छन्।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा साबिक विजेता रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले विजयी सुरुवात गरेको छ। घरेलु मैदानमा भएको खेलमा आरसीबीले सनराइजर हैदराबादलाई 6 विकेटले हराएको हो। हैदराबादले दिएको 201 रनको लक्ष्य आरसीबीले 15 ओभर 4 बलमा 4 विकेट गुमाएर भेट्टायो। आरसीबीका लागि विराट कोहलीले 69 रन बनाउँदा देवदत्त पडिक्कलले 61 रन जोडेका हुन्। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हैदराबादले 20 ओभरमा 9 विकेट गुमाएर 201 रन बनाएको थियो। हैदराबादका लागि कप्तान ईशान किशनले 38 बलमा सर्वाधिक 80 रन बनाए भने अनिकेत वर्माले 21 बलमा 43 रन जोडेका हुन्। आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्स र कोलकाता राइडर्स बीच पनि हिजो नै खेल भएको। यसलाई फेरि सुन्नुहोला। आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच खेल हुने भएको छ। यो खेल मुम्बईको वानखेडे स्टेडियममा नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
101 बुँदे शासकीय सुधारको कार्यसूची स्वीकृत, 17वटा मन्त्रालय रहने। पहिलो चरणमा 2062 साल यताका उच्च पदस्थको सम्पत्ति छानबिन गरिने।
हिजो पक्राउ परेका पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई आज अदालतमा पेश गरिँदै तत्काल रिहा गर्न एमालेको माग। सुर्खेतसहित देशैभर विरोध प्रदर्शन।
जुम्लाको तिला गाउँपालिकामा घरमा आगलागी हुँदा 15 वर्षका बालकको मृत्यु। भिरबाट लडेर हुम्लामा एकजनाको ज्यान गयो।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आरसीबीको विजयी सुरुवात, हैदराबाद 6 विकेटले पराजित। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट टेकराज केसी र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 megahertz.
Extreme Energy Drink. Time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.